नमस्कार, म अनिल श्रेष्ठ। म चाहिँ जनस्वास्थ्य निरीक्षक पदमा अहिले आधारभूत स्वास्थ्य केन्द्र टोखा 2 मा चाहिँ प्रमुखको रूपमा चाहिँ अहिले कार्यरत छु। अहिले हाल आज चाहिँ हामीले यो स्वास्थ्य परीक्षण कार्यक्रम जो 50 वर्षभन्दा माथिका नागरिकहरूको चाहिँ सुगर, प्रेसर, उचाइ, तौल अनुसारको BMI उहाँहरूको र अनि त्यसपछि उहाँहरूको चाहिँ पिसाबद्वारा चाहिँ तपाईँको प्रोटिन र सुगरको मात्रा चाहिँ पिसाबमा कति छ भन्ने हिसाबले त्यो पनि परीक्षण गरिरहेका छौँ। यो कार्यक्रम चाहिँ हामीले हिजो 2081 10 महिना 8 गतेदेखि चाहिँ सञ्चालन गरेका छौँ। हिजो अध्यक्षज्यूको अध्यक्षतामा हिजो ज्येष्ठ नागरिकलाई चाहिँ हामीले टिकट दिएर उहाँको परीक्षण गरेर चाहिँ हामीले कार्यक्रम सुरुवात गऱ्यौँ। लगभग हिजो चाहिँ पञ्चेटारको टोलमा चाहिँ 70 जना जतिले चाहिँ लगभग सेवा लिनुभएको छ भने अब चाहिँ भोलि आज हामी यहाँ लबुमा भयौँ, लबु टोलमा। यसै गरी अब हाम्रो 12 गतेसम्म अझ तिन दिन अझ बाँकी छ। तिनवटा टोलहरूमा अब एउटा टोल चाहिँ हाम्रो लाछीमा हुँदैछ भोलि लगभग 10 गते बिहान 8 बजेदेखि 4 बजेसम्म। त्यसै गरी पर्सि वडा कार्यालयकै अगाडि गर्छौँ हामीले, त्यहीँको टोलका वासीहरूकोलाई लक्षित गरेर। र अनि 12 गते चाहिँ हामी चण्डेश्वरीमा चाहिँ चण्डेश्वरी इलाकालाई चाहिँ लक्षित गरेर लक्ष्मीपुर माविमा चाहिँ त्यहाँ सञ्चालन गर्दैछौँ। र यसै सूचना मार्फत, यसै मार्फत चाहिँ तपाईँहरू सम्पूर्णलाई म सूचित गर्न चाहन्छु कि सम्पूर्ण नागरिकहरूले आफ्नो सुगर, प्रेसर र अनि तपाईँको पिसाबको जाँच गरेर आफ्नो स्वास्थ्यको चाहिँ ख्याल राख्नु अथवा आफ्नो स्वास्थ्यबारे चाहिँ जानकारी लिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा हामीले जो व्यक्तिको चाहिँ सुगरहरू, प्रेसरहरू बढी देखिएको छ उहाँलाई चाहिँ यो हामीले स्क्रिनिङ जस्तो गराएर उहाँहरूलाई चाहिँ डाक्टरसँग सल्लाह गराएर भोलिको टेस्टहरू के के गर्नुपर्छ त फर्दर भन्ने कुरा पनि हामीले यसै कार्यक्रमबाट चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिएर पठाउँछौँ। र हामीसँग अहिले डाक्टर चाहिँ चण्डेश्वरी, टोखा चण्डेश्वरी अस्पतालबाट चाहिँ हामीले सहकार्यमा त्यहाँबाट लिएर आएका छौँ। उहाँ डाक्टर साहबले चाहिँ विभिन्न अब सल्लाहहरू, उहाँलाई आवश्यक पर्ने सल्लाहहरू दिनुहुन्छ र भोलि आवश्यक परेमा चण्डेश्वरी अस्पतालमै टेस्टको लागि पनि बोलाउनुहुन्छ। त्यसरी चाहिँ अहिले हामीले कार्यक्रम गरिरहेछौँ। र अर्को सँगसँगै यो सँगसँगै अर्को हामीले के गरिरहेछौँ भने यो टोखा नगरपालिकाले चाहिँ अहिले सम्पूर्ण यो सुगर र प्रेसरका बिरामीहरूलाई अहिले निःशुल्क रूपमा चाहिँ औषधि वितरण गर्ने कार्यक्रम राखेको छ। त्यो अन्तर्गत चाहिँ हामी लगत सङ्कलन पनि गरिरहेछौँ। सुगर प्रेसरका बिरामीहरू कतिजना हुनुहुन्छ, उहाँहरूले के के औषधि खाइरहनु भएको छ, त्यो अनुरूपको औषधि प्रदान गर्ने हिसाबले पनि हामीले यो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ। त्यो हिसाबले गर्दाखेरि अब यो कार्यक्रम चाहिँ हामी कन्टिन्यू प्रत्येक टोल टोलमा चाहिँ 5वटा टोलमा हाम्रो 2 नम्बरभित्रका प्रत्येक 5वटा टोलहरूमा चाहिँ प्रत्येक 3-3 महिनामा चाहिँ यो परीक्षण कार्यक्रम चाहिँ हामी गर्नेछौँ। र हामीले पहिलो फेजको कार्यक्रम लगभग यो दसैँ तिहारभन्दा अगाडि गरिसकेका थियौँ भने अहिलेको यो कार्यक्रम चाहिँ दोस्रो चरणको हो। अझै हाम्रो यो आर्थिक वर्षमा 2 चरणको कार्यक्रम चाहिँ सञ्चालन हुँदैछ। र आधारभूत स्वास्थ्य केन्द्रले चाहिँ सम्पूर्ण टोखा 2 का नागरिकहरूलाई स्वास्थ्यसँग चाहिँ सहजै आबद्ध हुनको लागि चाहिँ हामीले यो कार्यक्रमले पनि सहज गर्छ कि भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। र नागरिकको चाहिँ घर घरमा सेवा भन्ने हिसाबले पनि हामीले प्रत्येक नागरिकलाई चाहिँ यो कार्यक्रममा आबद्ध गराएर उहाँहरूको चाहिँ स्वास्थ्यलाई अझ सुधार गर्न कसरी सकिन्छ भन्ने विषयलाई चाहिँ अझ हामी केन्द्रित भएर भोलिका दिनमा पनि यस्तै कार्यक्रमहरू ल्याउँदै र हाम्रो योजनाहरूमा पनि विभिन्न कार्यक्रमहरू समावेश गर्दै अगाडि बढ्नेछौँ।